सो वाट्सअप गाइज र welcome back to my another video. र म डेलीको चाहिँ आज पनि स्कुलको लागि हिँडिसकेँ र आज बिहान चाहिँ मैले खत्रै काम गरिसकेँ, मतलब चनाहरू पनि खाइसकेँ। र हिजो र अस्तिको दिन मैले चना खाएको मलाई हल्का 5-6 किलो हल्का मोटाइसकेको मलाई अनुभव भइसकेको छ र हल्का म अलि बलियो भएको मलाई अनुभव भइसकेको छ अहिले नै। अब मैले एक महिना जति खाएँ भने त म त खत्रै यस्तो उस्तै परे म रेस्लिङहरू खेल्न पनि जान सक्छु। त्यही भएर चनाहरू खाँदैछु मैले। र म चाहिँ यता छु, हाम्रो यो रास्ता छ यता। र हल्का मलाई लेट लेट पनि हुन्छ जहिलेसुकै, किन भन्दाखेरि म यसो चनासना खान्छु अनि फेरि सुत्दिहाल्छु। अनि मोबाइल चलाउँदाखेरि मोबाइलले मलाई भुलाइहाल्छ र मोबाइलले भुलाएपछि म अनि त्यही भुलिहाल्छु मोबाइलमा, अनि त्यसपछि मलाई ढिला भइहाल्छ। अनि र म चाहिँ यहाँ अहिले 10 बजिसकेछ। र यहाँको स्कुल पनि छ, यहाँ नजिकमा नि एउटा स्कुल छ। त्यो जुन मेरा ती सब्सक्राइबरहरू थिए नि, ती तिनजना अस्तिका अनि हिजोको एउटा फुच्चे, हो तिनीहरू ती नुब्डाहरू पढ्ने स्कुल मात्र हो। तर मैले पनि जमानामा यहाँ पढेको हो, तर अहिले त मैले यहाँ छोडिसकेँ। म हल्का ठुलो भइसकेँ, हल्का मर्द भइसकेँ, म मर्द भन्नाले ठुलो जान्ने भइसकेँ म। सो गाइज मैले चाहिँ यहाँ यस्तो यो नेपाली गीत मतलब नेपालको राष्ट्रगान सुनिसकेँ यहाँ। र यहाँ चाहिँ धर्का बनाउँदैछन् केटाहरूले, धर्का बनाएर त्यो हल्का एक्सर्साइजहरू गर्दैछन्। हामीले पनि जमाना गऱ्यो नि त, हाम्रो त अहिलेको यो कलेजमा पढेपछि त यस्तो कामहरू हुन्न हाम्रो, हामी हल्का ठुला भयौँ। अब हामीले बिहान बिहानै गरिन्छ त्यही पनि एक्सर्साइजहरू। र यहाँ चाहिँ यता गोरुहरू छन्, मलाई हल्का गोरुसँग डर लाग्छ र म चाहिँ त्यहाँ चुप्प लाएर चुपचाप नबोलिकन जानुपर्ने हुन्छ। सो गाइज यहाँ चाहिँ थियो हाम्रो खोला र अहिले चाहिँ यहाँ दुईवटा दुलो बनिसकेको छ यसमा। यो यस्तो दामी पाइपहरू डालेर त्यहाँ देखिन्न होला अहिले त। यहाँ यस्तो यो पुरै पानी बग्ने बनाइसके। अगाडि केटाहरू छन्, मैले केटाहरूलाई देखाइदिन्न किन भन्दाखेरि केटाहरूलाई अब यस्तो लाज हुन्छ, किन भन्दाखेरि अब सुरु सुरुमा पो एक दुईजनालाई हेर्थेँ र अब त्यो देखाउन केही हुन्थेन। आजकल त अब मेरो 15-16 जनालाई हेर्छन्, त्यही भएर चाहिँ केटाहरूलाई मैले देखाउन्न अहिले। त्यही दिन केटाहरू फेरि हल्का यस्तो फेस रिभिल नगरौँ भनेर केटाहरूको, मेरो नि फेस रिभिल त भएन अहिलेसम्म, एउटा भिडियो चाहिँ बनाउँछु मैले अब फेस रिभिल भनेर। त्यति बेलासम्म मेरो फेस रिभिलको लागि वेट गर्नु होला। र यता चाहिँ यो खोला पारी चाहिँ त्यहाँ डोजरले काम गर्दैछ, त्यही भएर त्यो डोजरले हल्का दुलो पार्दैछ ढुङ्गामा। तर यहाँ यस्तो टक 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 टकवाला साउन्ड सुनिराखिन्छ, खतरनाकवाला बाटो चाहिँ एकदमै चकाचक नै हुँदैछ। यो बाटोमा हल्का पिच हुन बाँकी छ, त्यसपछि मैले यो बाइकमा क्रस फायर उडाउने हो। सो गाइज हामी चाहिँ यहाँ यस्तो स्कुलमा खतरनाकवाला पढेर निस्किसक्यौँ, अघि नै भनेको इन्ट्रो त बिहान भइसक्यो।
अब बल्ल सुरु हुन्छ।
र यता चाहिँ छन् यहाँ सुरज, यिनको चाहिँ हातमा यहाँ झोला छ, यो चाहिँ हाम्रो साथीको झोला हो। यिनी चाहिँ यिनीहरूको कहानी मैले भन्छु के हो भन्दाखेरि एक दिन यिनी एक दिन
मऱ्यो भने
अब हिलामा हिलामा गाडी
सन्तोष पालै पाली लाएर भाग्छन् होइन। र यहाँ छ यो मार्टिन, यो पनि आज बल्ल 4 बजीसम्म बसेको हो। यो पनि जहिलेसुकै 1 बजे भाग्ने मान्छे हो।
के हो त्यो?
यिनी चाहिँ हाम्रो साथीकी बहिनी होइन।
बहिनीलाई त्यो बहिनीलाई भिडियोमा राख्नु, अब मोबाइल ह्याङ हुन्छ। बहिनीलाई भिडियोमा राखेपछि ह्याङ हुन्छ मोबाइल।
यहाँ चाहिँ
हजुर घर गइसक्यो। हजुरले चिया खान मन लाग्यो नि, चिया खान मन लाग्यो नि हजुरलाई, चिया खान मन लाग्यो।
खान नदिउँ खान होइन, राम्रो मोबाइल स्मुथ चल्छ, मोबाइल यति राम्रो हुन्छ, तिम्रो 4 जिबीको ऱ्याम 10 जिबीमा परिणत हुन्छ।
यहाँ चाहिँ चुप्प लाउ चुप्प लाउ भयो। यहाँ चाहिँ यिनीहरू कल गर्दैछन् होइन। यी बहिनीले चाहिँ अब मेरो भिडियो डिसलाइक हान्ने सोध्दैछिन्, तर मैले चाहिँ अब यहाँ हेर्छु डिसलाइक गर्छन् कि गर्दैनन् भन्ने कुरा आज बेलुका गएर होइन सबै कुरा हेर्छु।
खान नदिने फेरि।
अनि डिसलाइक गर्ने मान्छेलाई मैले फेरि यस्तै यत्तिकै छोड्दिनँ, फेरि मैले त्यो केही गर्नुपर्ने हुन्छ, मैले होइन रोस्ट हान्नुपर्ने हुन्छ,
सुन्नु न,
खुट्टा समातेर ढौ गरेर ठाउँ।
रोस्ट खतरनाकवाला रोस्ट हान्छु।
मैले हजुरको सबै भिडियोमा लाइक गरिदिन्छु, दिनदिनै कुन ललिपप ल्याइदिन्छु।
कहाँ म त्यस्तो, म त एकदम खतरनाकवाला गरिब मान्छे हुँ।
यिनी आफैले
म कति गरिब हुँ थाहा छ। हिजो पनि एउटा चिजबल हुन्छ नि, चिजबल पनि हिजो त्यहाँका केटारी ती त्यहाँका बहिनीहरूले किनिदिएका चाउचाउ पनि गोरेले स्पोन्सर हानिदिएका।
अँ, देखाउनु भएको थियो।
म त यस्तो खतरनाकवाला गरिब हुँ, मसँग पैसा हुन्न होइन, खोल्टीहरू पनि पुरै खाली छ मेरो, यत्तिकै देखाइदिन्छु।
झोला चेकिन्छ भनेर झोलै ल्याउनु थिएन अहिले।
गाइज मैले चाहिँ यहाँ अगाडि एउटा कुकुर देखिसकेँ, हल्का लुते लुते टाइपको कुकुर छ। अनि अस्ति चाहिँ त्यसको घर नजिक गएको, हामीलाई यस्तो भुकेर त्यसले हामीलाई धपाइसक्यो अस्ति, तर त्यसलाई आज मैले बदला लिन्छु। यस्तो मैले यहाँ ढुङ्गा टिपिसक्छु हातमा। अब मान्छे पनि रहेछन्, तिनीहरूको मालिकहरू होला नि, त्यही भएर त्यो आफ्नो मालिकको तर्फ गएछ त्यहाँ। त्यो छ यता कताको हो, त्यहाँ देखिन्छ साला कुकुर। अब गएर त्यो अस्ति हामीलाई यस्तो बदला तिर्न पर्ने हुन्छ हामीले, अस्ति हामीलाई खत्रै भुकेको हो त्यसले। र आज चाहिँ म ए भागो जाम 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 न पिटौँ। सो त्यो चाहिँ हल्का एकदम लगाएकै भागिछ त्यो। चे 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 सो त्यसलाई हल्का ऱ्याबिज पनि लाग्छ, त्यसको पुच्छर चाहिँ हल्का खुट्टामुनि पुगिसकेको छ त्यसको। ऊ छ कता हो।
ऊ चाहिँ बाटोमा छ। सो गाइज, हो यही हो, यो सफेदवाला कुकुर नै हो। हामीलाई देखेर भागिसक्यो। अब चाहिँ अर्को दिन देख्यो भने मैले यसलाई पिट्छु अब खतरनाक तरिकाले।
डराएर यता नभने।
यहाँ चाहिँ हामीलाई यस्तो हेरिन्छ, मैले पनि यसरी हेरिन्छु। ओए ओए हेरिन्छ त, ल ल ल। यी गराहरू चाहिँ यहाँ जोतिसकेछन्, यस्तो नुब्डा तरिकाले जोतिछन्। हामीले जोत्ने भने त एकदमै खतरनाक तरिकाले यस्तो यो एउटा खुट्टाको यति हुन्छ नि, यो साँप राति गाडिने जति जोत्छौँ हामीले। यिनीहरूले त यो अब नङ मात्र गाडिने जोतिछन् यिनीहरूले। यिनीहरू चाहिँ यहाँको नुब्डा मान्छेहरूले जोतिछन्। यहाँ हामीलाई यस्तो ठेक्का दिन पर्ने हो यिनीहरूले। अब यो भिडियो देखेपछि हेर, यो मान्छेको यो एरियाको मान्छेहरू हामीलाई ठेक्का दिने काम गर, नभए तिमीहरूको राम्रो मकै फल्दैन। हामीले उसहरूमा नै खतरनाक तरिकाले मकैहरू फल्छ तिमीहरूको। अब राम्रो मकै खान मन छ भने हामीलाई सब्सक्राइब पनि गर अनि हामीलाई जोत्न पनि बोलाऊ। फेरि यो ठाउँ चाहिँ कुन हो भन्न होला, यो चाहिँ ठाउँ हो जोइखेत भन्ने ठाउँ हो। यो यस्तो पुरै तराई जस्तो तराई प्रदेश हुन्छ नि, हो त्यस्तै छ पुरै। यहाँबाट उता डाँडै देखियो छैन उता पारीसम्म नै। ओहो यहाँ देखिएछ डाँडो त हल्का हल्का। यता चाहिँ यहाँ खोलाहरू छ, त्यही भएर यो हल्का पहाड जस्तो छ। र यो सम्म चाहिँ एकदमै खतरनाकवाला सम्म छ यो ठाउँहरू। कुनै कुनै गरामा चाहिँ यस्तो जोतिसके, कुनै गरामा चाहिँ यस्तो गोबरहरूको थुप्रा थुप्रा लाएर छोडिछन् यत्तिकै। यो कालो कालो छ नि, यो पुरै भैँसीको गु हो, भैँसीको गु हो। र यसलाई चाहिँ छर्केपछि अनि खत्रै दामी तरिकाले उम्रिन्छ मकैहरू, त्यही भएर यस्तो गर्छन्। म यहाँ अब यो सबै कृषिको बारेमा मैले धेरै कुरो सिकाइदिन्छु। यो भनेको तोरीको बुट्टा हो, पहेँलो पहेँलो खाले हुने यो तोरीको बुट्टा हो। ऊ त्यहाँ बेलाउतीका बुट्टाहरू हुन्छन् यतातिर, त्यहाँ चाहिँ हामी चोर्नको लागि गइन्थ्यौँ जहिलेसुकै, अनि हामीलाई गाली दिन्थ्यो, तर हामीलाई मतलब हुन्थेन, चोरिन्थ्यो अनि भागिहालिन्थ्यो हामीले, तिनीहरूलाई हामीलाई भेट्टाउन सकिन्थेनन्। सो यहाँ चाहिँ छ यस्तो खोला, खोला यस्तो यहाँ झर्ना नै छ। यहाँ त यस्तो खत्रै खसेन मलाई गाड्ने यत्रो झर्ना छ। र यो नुब्डालाई चाहिँ यहाँबाट बाई हान्नुपर्छ। ल मूर्ति हान, राम्रोसँग जा होइन। सो बाघहरू आयो भने चाहिँ मलाई यस्तो फोनहरू गरेस्, म त आउन्न फेरि तँलाई बचाउनलाई फोन हाने पनि, किन भन्दाखेरि मलाई हल्का बाघसँग डर लाग्छ। कुकुर भयो चाहिँ म बचाउन आउँछु, कुकुर आयो भने चाहिँ चिच्याए भाइ। गाइज मेरो हातमा छ यो गाडी, यो त यस्तो यो यसलाई यसरी यहाँ यसरी टिक्री टिक्री पारेर हिँड्न खतरनाक मजा आउँछ यो गाडीलाई चलाउन यसरी। अह त्यसरी म अब घरसम्म पुग्छु यो गाडी चढाएर, मजै हुन्छ यो चलाउन नि। गाइज म चाहिँ यहाँ उसमा आइसकेँ, हाम्रो यो घर छेउको खोलामा आइसकेँ। र यहाँ चाहिँ अलि अस्ति हिजो कि अस्ति चाहिँ यहाँ यस्तो खतरनाकवाला बाघ आएको थियो अरे, त्यही भएर यहाँ चाहिँ हल्कामा हल्का चाँडो भाग्न पर्ने हुन्छ। र मैले अस्ति नै एउटा यो काँडाको बुट्टा हुन्छ, त्यसमा आफ्नो नाम लेखेको थिएँ। र अब त्यो नाम हेर्छु म कस्तो भएको छ, मेरो नाम कसैले फालिदियो कि त्यो बुट्टा नै, म हेर्छु अब यहाँ। यस्तो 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 हुन्छ नि यो काँडेदार बुट्टा, काँडेदार बुट्टामा हो यहाँ पनि। ओहो रहेछ रहन त, म ब्याक क्यामेराबाट देखाउँछु अब। सो गाइज यहाँ देख्नु RUPESH, यो चाहिँ मेरो नाम हो, यो चाहिँ मैले आफै लेखेको हो। र यो चाहिँ धेरै समय अगाडि नै लेखेको थिएँ मैले, र अझसम्म कसैले मेट्न अनि त्यो मेट्न सकिने त कसैले थियो, यहाँ कसैले मेटेको थाहा पाए भए पनि मैले त्यसलाई कहाँ अनि छोड्ने थिइनँ त्यसलाई मैले। र यहाँ चाहिँ छ यो रास्ता, रास्ताको चाहिँ यहाँ चाहिँ यस्तो खतरनाक होला। यता पनि खोला छ अनि यता पनि खोला छ। हो यो खोलामा चाहिँ खतरनाकवाला बाघ पाइन्छ। यहाँ चाहिँ हेर्नु यस्तो पुरै यस्तो दुलो छ, पुरै यस्तो खतरनाक छ, पुरै कालो छ। हामी चाहिँ जमाना यस्तो बाख्राहरू चराउन आउँदाखेरि एक दिन धन्न हाम्रो बाख्रा चाहिँ यसरी यहाँ खाइदिइसकेको थियो त्यो बाघले, तर खान सकेन, किन भन्दाखेरि हामीले यस्तो धपाइहाल्यौँ त्यो बाघलाई। एउटा बाघ मात्र थियो, हामी तिनजना थियौँ र हामीले धपाइहाल्यौँ अस्ति नै। र यता चाहिँ यहाँ यस्तो म चाहिँ यस्तो अब यहाँसम्म चाहिँ यो यस्तो मोटो बाटो छ, मोटो बाटो पछि त अब यहाँबाट यस्तो दुईवटा खुट्टा मात्र बाटो हिँड्ने सो यहाँ। र मैले चाहिँ यस्तो यस्तो बुट्टाहरूमा चाहिँ खतरा नाम लेख्छु। मैले यहाँ पनि नाम लेखेको छु, नाम मतलब यहाँ आर हो यो छ, यो आर पनि मैले लेखेको हो। यस्तो मैले बुट्टामा नाम लेखेपछि बाइचान्स कसैले हेर्छ भनेर यस्तो लेख्छु, तर खासमा कसैले नै हेर्दैन। अब चाहिँ भिडियोमा देखियो, अब कसैले हेर्न सक्छ अब चाहिँ। र यता चाहिँ यहाँ त औसलीको पेडहरू छ यता। यस्ता चाहिँ हामी यहाँ खाना हिँड्थ्यौँ, यहाँ त भरि पुरै काँडा चुभेर पुरै यस्तो नोब्डा हुन्थ्यो। र अस्ति चाहिँ म यहाँ घाँस काट्ने भनेको यही बुट्टामा हो। यस्तो यो बुट्टाहरूमा, यो बाँसको बुट्टामा गएर खत्रै काटिदिएको त्यो दिन मैले।
र यसरी चाहिँ हाम्रो घर जाने बाटो छ। यस्तो छ हाम्रो गाउँको, हाम्रो यताको सिनहरू देखाइदिन्छु म। यस्तो छ यो, त्यहाँ चाहिँ दुईवटा घरहरू मात्रै छन्। र यता चाहिँ यस्तो बुटाहरू छन्, यो दुधवाला बुटो। र यही हो हाम्रो हिजोको केराबारी, केराबारी यता छ। र यता चाहिँ यो बुटाहरू छ, यो बुटा चाहिँ काफलको बुटा हो। काफल चाहिँ यस्तो काफलहरू खासै यस्तो मुखबाट खत्रै रातो आउँछ, त्यही वाला काफल हो यो। र यस्तो केरा खत्रै फल्छन् हाम्रो घर। अब केरा चाहिँ खतरनाक खान पर्ने हुन्छ मैले। र गाइज मैले त्यहाँ जहिलेसुकै के गर्छु भन्दाखेरि यस्तो हुन्छ नि घरको नजिक आसी यो कपडाहरू यहीँ फुकालिदिन्छु, घर गएपछि हल्का सजिलो हुन्छ भनेर मैले यस्तो निन्जा टेक्निकहरू लगाउँछु यस्तो खतरनाकवाला। र यसरी गरिदिएपछि मैले अब यहाँ कपडा फुकाल्न पर्दैन। अब यस्तो म यत्तिकै अब यहाँ यो चाहिँ मेरो कमरा, यसरी जान्छु म यहाँभित्र। र यहाँ चाहिँ छ मेरो चकाचकवाला कमरा। यता पनि यो टेबलहरू नि हिजै देखाइसकेँ यो कोठाहरू मेरो कस्तो छ भनेर। र यता चाहिँ छन् यी ब्याटहरू चाहिँ हिजो हाम्रो 10,000 खाले ब्याट, यस्तो भाँचिएको खाले ब्याट पनि यही हो। अनि अझ अर्को ब्याट पनि छ, यो चाहिँ फेरि यो यसलाई चाहिँ जम्मा 7,000 लगाएको। यो चाहिँ हल्का यस्तो नुबडा देखिन्छ, यो पनि भाँचिएरै हो। हामीलाई यस्तो मुर्गा हानिहालेछ नि त, के अरे 7,000मा किन्दाखेरि 7,000मा किन्यो हामीले होइन, तर तिनीहरूले हामीलाई मुर्गा हानेछ नि त, जम्मा 2-3 हजारको ब्याटलाई हामीले 7,000 हालियो। अहिले चाहिँ हामीलाई यस्तो पछुतो लागेछ। र अब चाहिँ म हल्का यहाँ एकैछिन सुत्न पर्ने हुन्छ, त्यो गर्मी लागिछ मलाई। यहाँ मेरो आइफोन, खतरनाक होला छ मेरो आइफोन। सो गाइज यहाँ चाहिँ म यस्तो सुत्छु भनेको यहाँ मच्छरहरू पुरै उडेर मलाई यहाँ सुत्न पनि दिएन। र अब चाहिँ म जान्छु, अब यहाँ सुत्दिनँ, मलाई यस्तो सुत्ने यस्तो खतरनाक मुड आएको थियो, यहाँ दुई तिनवटा मच्छरले टोकिहाल्यो मलाई, अनि त्यही भएर अब म यहाँ सुत्दिनँ। अब चाहिँ म घर जान्छु। खाजाहरू के के छ खाजाहरू पनि देखाउँछु म, खाजाहरू भए देखाउँछु नभए देखाउन्न मैले। यहाँ चाहिँ यो देखियो होला नि, यो हो। यहाँ चाहिँ मैले यस्तो यो चुइकमहरू टाँस्ने ठाउँ हो। मैले यस्तो यस्तोमा टाँस्छु किन भन्दाखेरि यो चुइकम चाहिँ 500 सालसम्म यो जम्दैन, त्यही भएर यसलाई चाहिँ मैले यसरी टाँसेपछि यसको यहाँ सही उपयोग भयो। यो चाहिँ बाटोमा खसेन अब यसलाई, अनि त्यही भएर यसको सही प्रयोग भनेको यसरी गर्नुपर्छ। कसैले नि यस्तो चुइकमहरू खायो भने घरमा बाटोमा नथुक, बरु यसरी घरमा ल्याएर टाँस, अनि यसको बरु केही व्यवस्था गर। तर यस्तो चाहिँ उस चाहिँ बाटोमा चाहिँ यसरी खाएर चबाएर थुक्ने काम नगर। र मैले त्यहाँ यस्तो मुखहरू पनि धोइसकेँ र खुट्टा पनि धोइसकेँ। र म चाहिँ अब यहाँ खाजा खोज्न पर्ने हुन्छ। अब हाम्रो घर केही खाजा छ कि भनेर यहाँ खोज्छु मैले यस्तो यो। यहाँ आइफोन ओए यस्तो पुरै यो चिप्काएकै रहेछ यो एप्पल, यो मैले खान्न यस्तो, मलाई मिठो लाग्दैन यो। र यहाँ चाहिँ यस्तो छ, यहाँ केही पनि रहन्छ। यहाँभित्र हेर्छु म, यहाँभित्र नि यस्तो नुबडा होला यो हर्लिक्सको। यसमा सबैको घरमा यस्तोमा घिउ हुन्छ, तर हाम्रो घर चाहिँ यसमा बेसार छ। किन भन्दाखेरि हाम्रो घर अलि धेरै घिउ हुन्छ र मैले यसमा यो हाम्रो घर यत्रो ठुलो भाँडोमा राखेको छौँ। हाम्रो घर धेरै घिउ हुने भएर यस्तो धेरै राखिन्छ हामीले। र मैले चाहिँ मेरो लागि केही खानेकुराहरू देखिनँ र म चाहिँ पसलमा गएर खानेकुराहरू बोकेर आउँछु। अब चाहिँ यहाँ मैले केही पनि देखिनँ। अब मैले यो चाहिँ अब मेरो यहाँ रातो चिया पकाउनु पर्ने हुन्छ। लाल चिया म यस्तो सफेदवाला चिया खान्न मैले, किन भन्दाखेरि मलाई हल्का यस्तो सन्चो हुन्न सफेदवाला चियालाई, र मैले लाल चिया खान्छु। हाम्रो घर चाहिँ मैले यस्तो हल्का केरा भएको चाहिँ मैले गन्ध पाइसकेको थिएँ हिजो अस्ति नै, यस्तो यस्तो उज्यालो भयो। र यहाँ चाहिँ छन् हाम्रो घरको केराहरू। यस्तो पुरै धेरै धेरै छ हाम्रो घर केरा, तर मैले कसैलाई दिन्न, किन भन्दाखेरि यो सबै मैले खाएर सकाउने हो। यस्तो कहिलेकाहीँ पाहुनाहरू चाहिँ आयो भने यस्तो के अरे छिमेकी आन्टी त भन्न मैले होइन, अस्ति छिमेकी आन्टी भनेको मलाई धोबी गाली दिनुभयो, त्यही भएर म छिमेकी आन्टी भन्दिनँ, किन भन्दाखेरि छिमेकी आन्टी भन्दा त्यस्तो गाली खाइसकेँ, मलाई यहाँ बोल्न राम्रोसँग जान्न पर्ने हुन्छ अरे। त्यही भएर त्यहाँ मास्टर र आन्टीले आएर चाहिँ यस्तो आन्टीहरू आउनु भयो भने चाहिँ यसरी हामीले दिन्छौँ, नभए हामीले कसैले यस्तो पार्सल दिने हाम्रो घर चलन छैन। यस्तो अब यहाँको चाहिँ यो यसरी यसरी क्यामेरा यसो गर्छु मैले यहाँ। यसरी यसरी छिलेँ मैले यसलाई। यो चाहिँ एकदमै गुलियो छ होइन, देख्दाखेरि खाम खाम भयो होला होइन। आहा, त्यो थाहा भइसक्यो मैले, तिमीहरूलाई नि खाम खाम भइसक्यो होला, त्यही भएर मैले धेरै खाएको देखाउन्न, अब यति मात्रै एउटा मात्रै खान्छु मैले। गाइज मैले त एउटा कुरा देखाउनु भुलिहाल्छु, यो चाहिँ छ मेरो DSLR camera. यो कति मेगा पिक्सल भन्दाखेरि यस्तै अब 400-500 मेगा पिक्सलवाला हो। यो चाहिँ यहाँ यस्तो खतरनाकवाला फोटो खिच्छ होइन, यस्तो मलाई पनि यस्तो खतरा खतरनाकवाला ह्यान्डसम देखाइदिन्छ यो फोटोले, त्यही भएर मैले यसलाई राखेको छु अझसम्म। नभए यसलाई जमाना मैले यसको चुम्बकहरू निकालेर सकाइदिन्थेँ। र मैले चाहिँ अझ एउटा कुरा देखाउँछु, यहाँ छ। यी यहाँ सब छन् नि, यो सफेदवाला सबै मुलाहरू हुन्। हाम्रो घर यति धेरै मुलाहरू फल्छ। यसको चाहिँ अब हामीले अचार बनाउनु पर्ने हुन्छ। अचार बनाएपछि अनि बल्ल मिठो हुन्छ। र अब चाहिँ म यस्तो पसलतिर खरिद गर्नको लागि हिँड्छु। र पसलमा गएर हल्का त्यहाँ मुर्गा हान्नुपर्ने हुन्छ मैले तिनीहरूलाई। यस्तो अब मैले केरा चाहिँ खान्छु। अब अरे गाइज यार, मैले त यस्तो हाम्रो घर नै नदेखेको। यो हाम्रो यो अस्तिसम्म त बाख्राले सेल गर्ने बेलासम्म यस्तो नराम्रो थियो यो, अहिले त यस्तो दामी पुरै यस्तो शानदार भइसकेको छ यो हाम्रो घर पनि। अहिले चाहिँ बल्ल यस्तो दामी, बल्ल बस्न सुहाउने यस्तो भएछ। म यस्तो रूपेश छेत्री बस्ने घर पनि यस्तो नुबडा थियो अस्तिसम्म, आज बल्ल राम्रो भएछ। सो म चाहिँ यो उसमा पसलमा पनि आइसकेँ र यहाँ चाहिँ मैले अब यहाँ बाँकी लानुपर्ने हुन्छ। भन, यहाँ चाहिँ यो नुबडा छ हो, यो चाहिँ अस्तिको मेरो सब्सक्राइबर हो, यसलाई मैले भिडियोमा निकालिदिएँ। र म चाहिँ यहाँ मसँग छ एउटा केरा, म यसलाई यो चाहिँ यहाँको यो व्यापारीलाई दिएर मैले चाहिँ यसबाट एउटा 20 रुपियाँ खालि बिस्कुट लानुपर्ने हुन्छ। र यस्तो यो डिल कस्तो छ तँलाई?
राम्रो।
राम्रो छ भनेपछि एउटा केरामा तैँले मलाई एउटा बिस्कुट दिन्छस् कि दिन्नस्?
दिन्छु।
एउटा बिस्कुट निकालिहाल।
पछाडि पैसा त दिनुपर्छ क्या जसै।
नभन्न भिडियोमा, यसले भनिसक्यो यहाँ भिडियोमा यस्तो पैसा तिर्नुपर्छ भनेर। र यहाँ एउटा बिस्कुटले मलाई हाम्रो मम्मीलाई देखाइथिस् यतातिर, हाम्रो मम्मीलाई।
हो? अस्ति भर्खरै हामीलाई खाजा पकाइदिन्छ आलुहरू।
सो हाम्रो मम्मीले चाहिँ यता यहाँका यी नुबडाहरूलाई यहाँ खाजा पकाइदिइसक्नु भएको छ र मलाई चाहिँ खाजा पकाइदिनु भएन। यहाँका अब यी दुईजना नुबडाहरूलाई चाहिँ मैले अब मेरो हात किन चिला भनेको त यिनीहरूलाई पिट्न पो रहेछ। के छ नुबडे? गाइज यहाँ चाहिँ देख्नु होला यस्तो मेरो भिडियोहरू चाहिँ ब्याकग्राउन्डमा कता आइछ भनेर भन्नु होला। तर खासमा चाहिँ मैले यसरी एक केटाहरूको मोबाइलहरू लिएर यसरी होइन, केटाहरू चाहिँ मोबाइल लिएर हिँड्थेँ र म चाहिँ यहाँ यस्तो मेरो भिडियोहरूलाई यस्तो लाइक गर्ने कामहरू चाहिँ गर्दैछु। अब यहाँ चाहिँ मैले फाइनली सब भिडियोहरूमा लाइक गरिसकेँ। अब मेरो खतरनाकवाला लाइक बढिसके। अब चाहिँ यिनीहरूको मोबाइलको मलाई मतलब छैन। अब चाहिँ मैले हेर्छु तिनीहरूलाई, अब यो मोबाइल दिन्छु तिनीहरूलाई होइन। अनि एक हप्तापछि हेर्छु म, अनि त्यसपछि अनि कसैले सब्सक्राइब लाइक नगरे अनि त्यसपछि जान्छु मैले। अनि
भइसक्यो।
सो म चाहिँ यो गाडीलाई राइड हान्दैछु यस्तो उडाएको वाला। हेरे मैले यस्तो गर्छु नि यस्तो। अरे अझ एकचोटि बनाएँ नहल्लाइकन। है त मेरो कपडाहरू पनि देखाएँ यता। यस्तो खतरनाक वाला चलाइदिन्छु मैले, यस्तो मलाई देखाइदिनुहोस् नि कहाँ उडाइदिन्छ नि। ल बन्द गर। सो गाइज यहाँ चाहिँ छ मसँग यो 20 रुपियाँ खाले कुकिज र यो चाहिँ मैले बाँकी देखाएर आइसकेँ। र यहाँ चाहिँ यस्तो यस्तो यो सुटकेसहरू रहेछ यहाँ माथि यो बुट्टामा देखियो होला नि, यो ओल्डिङवाला सुटकेस रहेछ। र यसको चाहिँ हामीलाई मतलब भएन। र म चाहिँ अब घर जान्छु। र आजको भिडियोलाई यहाँसम्म, र यहाँसम्म हेरेकोमा टेक केयर होइन। अनि मैले हिजो अस्ति मैले जहिलेसुकै अब गुड बाई गुड बाई भन्ने चलन हुन्थ्यो मेरो होइन। र आज चाहिँ मेरो एउटा साथीले चाहिँ गुड बाई भनेको लास्टको लागि मात्र हुन्छ गुड बाई भनेर भनेको थिएँ। त्यही भएर तिनको नाम हो आदित्य पौडेल होइन, तिनको लागि बिग साउट आउट। र मैले चाहिँ अबदेखि यस्तो गुड बाईहरू भन्दिनँ मैले। यहाँसम्म हेरेकोमा राम्रोसँग बस्नु होला, टेक केयर, अनि लाइक गर्न चाहिँ नभुल्नु होला। र आजको लागि यति नै। ओहो यहाँ यस्तो यो बाटोले यस्तो धुलो काटिसक्यो। मसला हाम्रो गाउँको मेयर, हाम्रो इलाकाको मेयरले मलाई यस्तो पुरै धुलो धुलो बनाइदिइसक्यो। अब मैले मेयरलाई पनि भाइरल गर्नु पर्ला जस्तो छ, मैले त्यस्तै सोचिराखेको छु। यस्तो पुरै मलाई यस्तो पुरै पाउडर लाएर हल्का राम्रो देखिसक्यो होला म फेरि यो धुलोले गर्दा। ओहो र यति नै हो। एनिवेज यहाँसम्म हेरेकोमा thank you. र यहाँ अब चाहिँ भिडियो चाहिँ बन्द नै गर्नुपर्ने हुन्छ, म घर पनि पुगिसक्न लागेँ म। र यहाँसम्म हेरेको अरू केही बोल्दिनँ। अब मलाई भन्न त अब धेरै मन थियो, अब भोलिको लागि नि भन्छु। अब भोलि चाहिँ अब हाम्रो स्कुलहरू नि हुनसक्छ नहुन पनि सक्छ। र यहाँसम्म हेरेको thank you. ल तिन चारचोटि thank you भनिसकेँ, तर त्यही पनि thank you फेरि पनि।